नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। आज मैले हजुरहरूलाई एउटा नयाँ कुरा फेरि सिकाउँदैछु। हजुर जो कोही पनि आजभोलि फुर्सदमा हुनुहुन्छ, फुर्सदको समय कसरी सदुपयोग गर्दै हुनुहुन्छ, आउनुहोस् मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा जोडिनुहोस्। हजुरले पनि आफ्नो फुर्सदको समय बिताएका कुराहरू सेयर गर्नुहोस् र म पनि हजुर सामु मेरो फुर्सदको समय सेयर गर्दैछु। भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। यानि कि मेरो च्यानलमा जोडिनु भयो भने हजुरले हरेक डिजाइनका बुन्ने तरिकाहरू सिक्न सक्नुहुन्छ र आफूले पनि बिन्न सक्नुहुन्छ मैले सिकाएको मेरो सिकाउने शैलीबाट। मैले आज हजुरलाई यहाँनिर तीनवटा चिज देखाएर सुरुमा सुरुवात गरेँ। यो मैले विशेष गरेर यो कपहरू यसरी राखेर पकड्नको लागि मैले यो डिजाइन निकालेकी छु। हजुरलाई कस्तो लाग्छ आजको यो एपिसोड? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र मैले यहाँ दुईवटा डिजाइन हजुरलाई देखाउँदैछु। यो अर्को डिजाइन छ अनि यो अर्को डिजाइन छ। हजुरले कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला हजुरलाई कुन डिजाइन मन पर्यो। म दुवै डिजाइन पालो पालो गरेर भिडियोमा पक्कै ल्याउनेछु। तर मैले आज विशेष गरेर यो साधारण छ तर एकदम राम्रो छ, यो डिजाइन सिकाउँदैछु। मसँग धेरै डिजाइन छन् तर मैले आज हजुरलाई दुईवटा डिजाइन मात्रै देखाएँ। हजुरलाई कुन डिजाइन मन पर्यो कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। आउनुहोस् आजको यो साधारण डिजाइन सुरु गरौँ। मैले यो बिन्नको लागि अलि मोटो धागा प्रयोग गरेकी छु। 3 प्लाई धागा हो यो, हेर्न सक्नुहुन्छ। मैले यसरी फुकाएर पनि देखाउँदैछु। यो अलि मोटो नै छ। हजुरहरू बजारमा जानुभयो भने पक्कै पनि पाउनुहुनेछ यो धागा। अनि मैले यति नम्बरको क्रुस प्रयोग गर्दैछु। हजुरलाई मैले भिडियोमा देखाउँदैछु। हजुरले भिडियोमा यो क्रुसको नम्बर स्पष्ट तरिकासँग देख्न सक्नुहुन्छ। मैले देखाइरहेकी छु। मैले यही क्रुसले बिनेको हो। आज पनि मैले यही क्रुसले सिकाउँदैछु। सुरुमा सुरु गर्दा यसरी यसमा राख्नुहोस् अनि यसलाई यसरी एक दुईचोटि बेटारेर सिक्री बनाउनुहोस् अनि यसलाई यसरी तानिदिनुहोस्। त्यसपछि थोरै सिक्री तान्नुहोस्। एकदम साधारण डिजाइन छ। हजुरलाई सजिलो होस् सिक्नको लागि मैले सुरुमा साधारण डिजाइन सिकाउँदैछु। अलिकति सिक्री तानेर यसमा जोड्नुहोस् यसरी। यसरी जोडिसकेपछि अब दुई सिक्री तान्नुहोस्। दुई सिक्री तानिसकेपछि यसलाई यसरी बेरेर बिन्नुहोस्।
यति बनाइसकेर अब यसमा जोड्नुहोस्। यति भइसकेपछि 3 सिक्री तान्नुहोस्, 1 2 3। अब यसैमा सुरु गर्नुहोस्, 1 2। अब एक सिक्रीमा दुईवटा यस्तै जाली बनाउनु पर्नेछ। 1 2, यसरी एउटै सिक्रीको घरमा गुहाबेर दुईवटा जाली तान्नुपर्नेछ। 1 2 1, फेरि यसैमा 2 गरेर यो पुरै लाइन पुरा गर्नुपर्नेछ, जो कि यहीँसम्म म पुरा गर्दैछु। यसरी अब अन्तिममा यसमा जोड्नुपर्नेछ। यसरी बिनेर यसलाई जत्रो पनि बनाउन सक्नुहुन्छ। अब म फेरि एक लाइन बिनेर देखाउँदैछु। दोस्रो लाइनमा एक सिक्रीमा दुई सिक्री बनाउँदै गए जस्तै गरी अब यो तेस्रो लाइनमा हजुरहरूले 2-3 सिक्री सिङ्गल बिन्ने अनि एक सिक्री डबल बिन्ने, त्यसरी गराउनु होला। मैले 1 2 3 सिक्री सिङ्गल बिन्दैछु यहाँनिर। यसरी 1 2 3, 3 सिक्री मैले सिङ्गल बिने। अब एक सिक्री मैले डबल बिन्छु। 1 2, फेरि 3 सिक्री फेरि सिङ्गल। यसरी सिक्री बढाउँदै गएर हजुरले आफूलाई कत्रो आवश्यक पर्छ त्यत्रै बनाउन सक्नुहुन्छ। यो मैले विशेष गरेर ग्लासको लागि बनाउँदैछु, तर हजुरले प्लेटहरूको लागि पनि बनाउन सक्नुहुन्छ। यसरी नै घर बढाएर बनाउनु पर्ने हुन्छ। अब यहाँनिर मैले फेरि दुईवटा सिक्री बनाउँछु, फेरि सिङ्गल।
यसरी नै यो लाइन पुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो गोलो बन्दै गइरहेको छ। यसरी फेरि यही अन्तिमको सिक्रीमा यसरी जोड्नुहोला अनि तयार हुन्छ। हेर्नुहोस्, यसरी नै हजुरले आफूलाई कत्रो आवश्यक पर्छ त्यत्रै बनाउन सक्नुहुन्छ। मैले यसलाई यत्रै नै बनाउँछु। यति बनाइसकेपछि यसलाई यसरी चुडाएर यसको यो पछाडिपट्टि राख्न सक्नुहुन्छ यो धागोलाई यसरी, किनकि यो धागो यो माथिल्लोपट्टि नदेखियोस् भनेर हो। यसरी नै बनाउनुहोला। हजुरलाई आवश्यक पर्ने कुराहरू यसरी आफ्नै घरमा बसी बसी विभिन्न किसिमका डिजाइनहरू बनाउन सकिन्छ। हजुरलाई आज मैले बनाएको यो कोस्टर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै म आजको यो एपिसोडबाट छुट्टिन्छु। नमस्ते।